हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई। औ टेबल हल्यो के नि होइन यतिकैमा।
ल फेरि भन्नु।
Welcome छ हजुरहरूलाई आजको मेरो ब्लगमा, मेरो मुकबाङमा भन्दै म चाहिँ अब खाना खानु लागेको। आज चाहिँ मैले के बनाएँ भने आज चाहिँ शनिबार हो, यो भिडियो चाहिँ अब भोलि हालिसकेँ मैले चाहिँ नानी। अनि आज चाहिँ अन्डा र आलु बिरयानी खानु लागेको मैले चाहिँ। मसँग छ दुईवटा अन्डा अनि आलु, अनि आज चिसोमा यो छ है मेरो। अनि स्पेसल चाहिँ यता हेर्नु है, यो चाहिँ खानु भएको छ कि भएको छैन साथीहरू हजुरहरूले? यसलाई चाहिँ चिउरी भन्छ नि, मैले चाहिँ खाइसकेको तर देखाउनुको लागि चाहिँ लिएर आयो है। फेरि यो चाहिँ मिठो बास्ना चाहिँ कस्तो मिठो हुन्छ है नानी।
खाँदा नि मिठो हुँदो रहेछ। किन्नु भएको क्या बाबाले यो
तिनवटा गेरा रहेछ। र साथी म चाहिँ खाएको किनकि क्यामेरा मेमोरी फुल भए छ, अब धेरै बोले नि त्यस्तै हो साथीहरू। र म चाहिँ खायो र खाएर भन्छु है साथीहरू कस्तो भएको छ भनेर। मैले चाहिँ यो माथि राखेको छु, त्यही भएर अलिक अप्ठ्यारो भयो मलाई। मैले चाहिँ यसमा खुर्सानीको अचार, खुर्सानीको अचार के भन्छ, गुन्द्रुकको अचार अनि उसको अचार ल्याएको छु मैले चाहिँ।
गुन्द्रुक। खै यो अचार दिनु त मलाई।
ल
दिदी कतिखेर आउने हो?
दिदी त्यहाँ मकै उठाउँदैछ अरे, अहिले आउनुहुन्छ अरे। ल खाए ल साथीहरू, फर्स्ट बाइट हजुरहरूलाई म पनि आजबाट भन्दै खाएँ ल साथीहरू।
के भने हो?
के भन्यो भने नि सबले त्यही त गर्छन्, फर्स्ट बाइट हजुरहरूलाई भन्छ नि, मैले त्यही भनेको
अब खायो होला।
नखाने भनेको थिएँ। यसको बनाएको भिडियो चाहिँ बनाएन साथीहरू, लास्टै गाह्रो भयो। यो चाहिँ हाम्रो ममफुली र टमाटरको अचार बनाएको मैले हिजै बनायो, चाहिँ यस्तो मिठो भएको छ।
एउटा रानी चाहिँ मलाई दिनु है।
रानी ल यहीँ मेरो यहाँको
हिजो त्यहाँ मिसले दुईटा रानी फाल्दा कति त माया लागेको थियो मलाई।
भातसँग मोला खाने कस्तो मिठो हुन्छ है। ल अन्डा देखाउ न त, अन्डा त त्यही छ है, रानी मात्रै।
अह नखानु अन्त त।
ल यो खानु भने होइन, खाऊ ल, कोरेर खाऊ।
अलिकति खोकी लागेको।
आमामा यस्तो पो हुन्छ, स्वात्तै तान्ने होइन, ए यस्तो पो यस्तो। ल है साथीहरू हजुरहरूलाई नि
त्यताबाट भयो भयो।
खाऊ न,
खोकी कस्तो चिसो नभए कस्तो फ्रिजमा राख्दा नि।
फ्रिजमा राखेर पनि के खा, अलिक बस्ने अप्ठ्यारो भयो।
अस्ति खाएको नि तर यस्तै थियो, धेरै चिसै थिएन।
अचारसँग मोल्दा कस्तो अब यो लङ स्मेलहरूको यो के भन्छ यो झ्याउने कि खानेलाई है, यो लङहरू खाने झ्याउ कि त पिसेर हाले भए हुन्थ्यो।
सक्यो
खाऊ न त, छ त। म यसको बास्ना खासै मिठो लाग्दैन।
के को रेड बुलको
म त्यो भिडियोमा ल्याउनेलाई मात्रै न त खासै मिठो लाग्दैन स्वाद चाहिँ यसको,
कति भिडियो
खासै मिठो चाहिँ लाग्दैन। राख्ने कुरा केही भएन, त्यही भएर यो राखेको भनेको कि मैले चाहिँ यो मात्रै भयो नि त।
अलिकति खै त पनि खानु न पहिला समय घिन लाग्छ कि अब
कस्तो घिन लाग्ने र,
त्यो नखानु
मलाई त खुब भन्छ त। अनि फेरि अनि
हो तपाईँ घिन लाग्नेरै हो, मलाई पनि घिन लागेको। यो खानाहरू खाएको बेला घिन लाग्छ नि त। लाउन बस्नु म त्योहरू पहिले दिनु मलाई भनेको त्यस्तो मिठो
मैले यसरी खायो भने त अनि खाऊ रानी खाने अझै।
यो चुरीको त 3टा घेरा हुने रहेछ, 3टा 2टा अहिले भर्खर खाएको चाहिँ 3टा थियो। साथीहरू रोगा लागे जस्तै छ, किनकि पखा बित्तिकै खायो भने त अनि गर्मी नै भइरहेछ मलाई।
बिहान बिहान के भयो भने सबैलाई मलाई खोकी लाग्यो अनि तपाईँलाई पनि के भयो भने जस्तो भएको थियो भने के भयो भने अनि आमालाई पनि के भयो भने जस्तो भएको।
कसलाई? ए माछाको झोल नै थियो नि त साथी। बाबालाई मिठो लागेर आमा,
खाएको।
बाबालाई चाहिँ माछाको झोल बनाइदिएँ कि। ल साथीहरू अब म छिटो खान्छु, किनकि मेमोरी फुल भए गरेँ अनि थोरै भात नै थपेर ल्यायो। अनि यहाँ माछाको झोल नै लिएर आएको छु मैले, चाख्नु पर्यो। यो मसिन माछा खानु त गाह्रै हुन्छ।
ओइ तिमीहरू के खाना खान आयो?
मोबाइल बन्द गर बेबी, गोफले नि यहीँ खान्छ रे, त्यही भन्थ्यो आसमा छ्यामाले। बाबु बाबु आऊ
आइज भने त फेरि गयो नि। आइज फेरि
आऊ यहाँ खाने।
हात खा, हात धोएर आइज नि अन्त।
हातले खाने म त। के भयो?
फेरि बेबी चिकन छैन, अन्डा अन्डा।
आज भने सक्न सक्दैन।
छोरी एक हो एक ल जाऊ हात धोएर
ए जाऊ हात धोएर आऊ।
जाऊ, बोक्नु हात धोएर
रुपे काठमाडौँ गएको छ नि त, अचानकमा बाबु यहीँ खाना खाने रे गोफले।
म त अलिकति खाजा नै खान्छु अनि
आमाले खानुभयो। कुन हो यो हो कुन?
ऊ यही हो,
त्यो माछाको
नानीहरूले पिरो खाँदैन, पिरो नहालेको पिरो पिरो भएको छ त। अन्डा यिनीहरूले सक्छ हेरेर हाल्दैन, नत्र आधा
आधा आधा खाऊ, आधा आधा
यहाँनिर बोक्रा
खानु अन्डा त छ।
है, आधा आधा त खानुपर्छ नि।
म त बाई बाई
यहीँ बस्छ भने के?
बस्यो भने मोबाइल हेर्नु पाउँदैन नि।
यहाँ बस्यो भने मोबाइल हेर्न पाउँदैन, त्यो भएर हुन्छ।
माछा त नखाने म त, यता राख्ने।
गोखले रोटी राख्नु।
बाबु खाऊ मामा है, यहाँ आऊ, मम्मीले भिडियो हेर्छ अहिले, आऊ। हेलो मम्मी भने आऊ, यहाँ आउँछ, यहाँ आउँछ। ए
हेलो भन्ने।
हेलो भन।